हेलो एभ्रिवान, आज चाहिँ हाम्रो स्कुलमा चाहिँ ट्रेडिसनल फुड भनौँ न, ट्रेडिसनल डिसको चाहिँ स्टल लागेको छ होइन। सो म चाहिँ भर्खर रिजल्टहरू बनाउनु थियो नि त, अनि अहिले मिलाउँदाखेरि चाहिँ जानु पाएकै थिइनँ। अन्त अब म जाँदैछु, आइटम्स कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउनेवाला छु है। So keep watching. Okay, यहाँनिर चाहिँ रहेछ है हाम्रो यो बाल भोजन उसमा चाहिँ हो, पेभिलियनमा। ए, भोक लागेर मऱ्यो। ओ वाउ, अघि यहाँनिर बस्नु भएको रहेछ।
यहाँनिर देख्नुहुँदैछ रोटीहरू, यस्तै प्रकारले फ्रुट्सहरू देख्नुहुँदैछ र यस्तै प्रकारले पपकर्नहरू देख्नुहुँदैछ, वाइट रोटी देख्नुहुँदैछ, सेलरोटी देख्नुहुँदैछ र यो।
यो म चाहिँ अलिक ढिलो आएँ। वा वा वा, को कोले ल्यायो यति दामी। अब म चाहिँ एक एक गरेर तपाईँहरूलाई यहाँनिर आइटम्स देखाउँदैछु। यो चाहिँ हाम्रो के अरे एक्टिभिटी हो, गभर्मेन्ट अफ सिक्किमले नै गराउनु भएको, गभर्मेन्ट अफ इन्डियाले नै। सो आइटम्स चाहिँ यस्तो प्रकारको छ। अब म चाहिँ नाम चाहिँ भन्दिनँ, तपाईँहरू पो हेरेर चिन्नुहोस्। सो आजको यो फोर्थ डेको एक्टिभिटी होला सायद है। अनि यो कुराहरू चाहिँ उहाँ बसन्ती म्याम र हाम्रो एचएम सरले भन्नुहुन्छ है। लु सर, अलिकति भनिदिइहाल्नुहोस्।
फर्स्ट अफ अल तपाईँ सबैलाई आज गुड मर्निङ भन्न चाहन्छु। सो आज चाहिँ हाम्रो भारतीय भाषा समर क्याम्प जो 6 डेजको भइरहेको छ, आज डे 4मा हामी पुगेका छौँ। अनि डे 4मा चाहिँ हाम्रो टपिक हामीले के छ भन्दाखेरि, एज पर the schedule चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईँको ट्रेडिसनल फुड एक्जिबिसन हामी राखेको छ। टपिक चाहिँ हामीले ट्रेडिसनल फुड एक्जिबिसन, जसमा नानीहरूले नै घरमा पकाएर ल्याएर अनि स्कुलमा पनि, स्कुलको हाम्रो कुकमा, मिड डे मिलको यो पिएम पोषणको किचनमा पनि हाम्रो के पाक्यो भन्दाखेरि खोले होइन, खोले, कोदोको खोले सबैको लागि पाकेको छ आज। अनि आज हामीले एकदमै स्वादिष्ट है, एकदमै हेल्दी, यो आज हेल्दी है लोकल डिस हामी खाने हामीले सोचेको कारणले गर्दाखेरि है हाम्रो सबै यहाँनिर स्टाफहरू जति पनि यसको सबै यहाँ इन्भल्भ भएर है यो प्रोग्रामलाई सक्सेसफुल गर्नु लागि हामी गरेको छौँ। अनि मिसले पनि यहाँ के भन्न चाहन्छ, मिसले अलिक भनिदिनुहोस् न।
आज भारतीय भाषा समर क्याम्पको डे 4को एक्टिभिटिजमा चाहिँ हाम्रो ट्रेडिसनल फुड एक्जिबिसन भएको छ। यसमा चाहिँ आज हामीले मेनली चाहिँ जुन चाहिँ ट्रेडिसनल फुड हुन्छ, जस्तै कोदोको ढेँडो भयो, कोदोको रोटी भयो, फापरको रोटी भयो, सेलरोटी, मकैको भात, मकै भुटेको, मकै पोलेको, गुन्द्रुक, यस्तोहरू चाहिँ हामीले यहाँ एक्जिबिसनमा सो गरिरहेका छौँ। र आज हाम्रो यहाँ मिड डे मिलमा पनि कोदोको खोले पाक्दैछ र आज हामी सबैजनाले चाहिँ यो कसरी बनिन्छ, यो चाहिँ किन इम्पोर्टेन्ट छ, कसरी यो फुड चाहिँ हेल्दी छ, यो कुरामा डिस्कस गरेर चाहिँ हाम्रो प्रोग्राम सक्नेछौँ। धन्यवाद।
यो के हो, ढेँडो माम होला हो? ओके, यो कोदोको ढेँडो भयो हाम्रो, यो त्यो ट्रेडिसनल फुड हो नि त है नेपालीहरूको। यो कोदोको हो, यो सेलरोटी, यो मकैको मामहरू ल्याएको रहेछ है।
ट्रेडिसनल कोदो, यो सेलरोटी भयो हाम्रो, यो मही हो, यो मकै है, यो हाम्रो चुलामा पाकेको मकै एकदमै ड्राई गरेको हामीले, ड्राई पकाएर है।
त्यही त, पुरी, कोदोको रोटी छ।
अनि के छ यो कोदोको रोटी, एकदमै हेल्दी चिजहरू छ हाम्रो है।
ल त, यो गिलो रोटी के हो यो?
अलिक तिमी पनि भनिदेऊ न, नानीले पनि भनिदिनु, नानीले पनि सोध्नु।
कसरी बनायो त्यो कोदोको रोटी? आफै बनायो?
हजुर।
कसरी बनायो?
यो मैले कसरी बनाएँ भन्दाखेरि पहिला पानी लगाएँ, पिठोमा पानी लगाएँ अनि डल्लो बनाएर चाहिँ मैले बेलेर चाहिँ तेलमा पकाइकन लिएको।
ए, पुरी नै बनाएर ल्याएको तिमीले चाहिँ? ओके, यो गिलो रोटी होइन यो?
हजुर।
ओके, गिलो रोटी चाहिँ आँटाको बनायो कि मैदाको?
मैदाको।
मैदाको आफै बनायो?
हजुर।
घोलेर बनायो कि?
घोलेर।
ए ओके, के के लायो त्यसमा?
त्यहाँ के भन्छ, घोल्यो, घोलेपछि अन्त के भन्थ्यो, तेलमा तेल बसायो, तेल बसाएर चाहिँ अन्त बनाएर राख्यो।
ए ओके, तिमीले ढेँडो बहिनी कसरी बनायो?
मैले बनाएको होइन।
कसले बनाइदिनु भयो?
छाना।
छनाले बनाउनु भयो। ओके, तिमीले हेऱ्यौ होला नि त, सिक्यौ होला नि त होइन? ओके, यहाँनिर छ। यो के हो यो? गुन्द्रुकको सुप, भट्ट मास रहेछ। आफै बनायो बहिनी गुन्द्रुकको सुप?
मेरो होइन।
कसको?
युमाको।
खोइ युमा?
माथि उयो।
ए, यो के हो यो? यो पनि गुन्द्रुकको सुप जस्तो छ त होइन? के के हो बहिनी? अचार रहेछ, अनुष्काको हो अचार। कसरी बनायो? आफै बनायो? बनाउनु जान्दैछ, कसरी बनायो?
फर्स्टमा कराईमा तेल हाल्यो, त्यहाँदेखि गुन्द्रुकलाई मजाले भुट्यो, त्यहाँदेखि अलिकति रातो रातो हुन थालेपछि निकाल्यो, त्यहाँदेखि अदुवा लसुन अनि टमाटर खोर्सानीहरू हालेर मजाले त्यसलाई पकायो अनि निकालेर त्यसमा मिक्स गर्यो अनि हुन्छ।
के कति ओके, टेस्टी छ होला है।
नुनहरू पनि हाल्नुपर्छ।
यो के हो मगको?
कोदोको खोले।
कोदोको खोले?
हजुर।
ओ my God, कसले बनायो?
स्कुलकै हो।
ए ल, यता कुक दिदी पनि पार्टिसिपेट गर्नुभएको छ आज चाहिँ हो। दामी भएको छ होला। कसरी बनाउनु भयो खोले?
के के लाउनु भयो?
कसले उयस पानी बसायो, पानी बसाएर चाहिँ पानी तताएर अन्त पिठो हालेर घोलेर त्यहाँदेखि नुन हालेर गाजर हालेर बनाएको छु।
ए ओके, गाजर पनि एड गर्नुभयो, ठिक छ।
हजुर।
अब म यता जाँदैछु ल। खोइ है, सबैको सोध्दैछु म। यो कसले ल्याएको हो यो लोकल फ्रुट्स अरे, फोक्से र केरा कसको हो यो?
यो स्कुलकै हो।
स्कुलको हो? ओके, यो चाहिँ स्कुलमै फलेको रहेछ। यो मकैको रहेछ, मकै भुटेको। अनि यो पनि रोटी रहेछ। अम्बो, कोदोको रोटी को कसले बनायो लु भन्नु त?
1 2 3 4।
यो मकै कसले बनायो? निखिलले? के के लायो मकैमा?
मकै छोडायो पहिला, त्यहाँदेखि मकै छोडाएर तेल बसायो, तेलमा फ्राई गऱ्यो, त्यहाँदेखि माथिबाट नुन हाल्यो, निकाल्यो।
ए नुन खोर्सानीहरू हालेन? ओके, यो कोदोको रोटी कसले बनायो? छिमिलाले? कसको? फ्लोरिन सारो यहाँ आउन अन्त अगाडि, किन पछाडि बसेको? फ्लोरिन आफै पोल्यो? कसले?
हामीलाई।
मम्माले? कोमाले? ओके, यो कत्रो ठुलो बिगवाला हो यो रोटी, कसको? निसामको हो? ओके, निसामले पोल्यो? कसले? आमाले पोल्नु भयो? हेऱ्यौ कि हेरेनौ तिमीले? हेऱ्यौ? ओके, सिक्नुपर्छ है। त्यो यो त झन् यस्तो टपरीमा रहेको छ, एकदम अर्ग्यानिक प्लेटमा हो। आयुषको हो? आफै बनायो? आमाले? ओके, कोदोको आइटम चाहिँ धेरै ल्याएको रहेछ आज, किन भन्दा चाहिँ ट्रेडिसनल डिसको आइटम चाहिँ राख्नु अरे भनेर चाहिँ सबैले गरेको रहेछ हो। मकै पनि पोलेको रहेछ, यो माम पनि रहेछ, यहाँनिर रोटी। अब शान्ति म्याडमले पनि हेरिराख्नु भएको छ हो। शान्ति म्याडम, दुई चार शब्द एड गर्नुहुन्छ?
हजुर, मलाई चाहिँ यो ट्रेडिसनल फुडको बारेमा यो प्रोग्राम एकदम राम्रो लाग्यो है। यो चाहिँ के भन्दा नानीहरूले हेल्दी र अनहेल्दी खानेकुराहरू पनि चिन्छ है। अन्त ट्रेडिसनल फुडको बारेमा फाल्टो फाल्टो ल्यायो नि त नानीहरूले। त्यसो गर्दाखेरि सबैले चिन्छ है। अब कोदोको कस्तो हुन्छ ढेँडो, अब रोटी सबै सबै आफ्नो अरूहरूको पनि हेरेर सिक्छ खानुको लागि होइन। हेल्दी फुड यो मलाई राम्रो लाग्यो धेरै नै है।
त्यही त है, आज चाहिँ तर एकदमै राम्रो ल्याएछ साँच्ची नै है। ल,